परिवारहरू एकदमै।
दर्शकबिन, यति बेला हामी झापामा आएका छौँ। यति बेला चाहिँ हामी सुरुङ्गादेखि केही तलतिर आएका छौँ। यहाँ नजिकै यो कामाटोली भन्ने ठाउँमा छौँ। यहाँनिर बुवाहरू हुनुहुन्छ, स्थानीयहरू हुनुहुन्छ। यो घरभित्र चाहिँ आफ्नै श्रीमानले गएको हिजै मात्रै चाहिँ दिउँसो चाहिँ आफ्नै श्रीमतीलाई विभत्स हत्या गरेर यो घरभित्र फ्याँकिदिएका थिए। हामी स्थानीयहरूसँग छौँ। हामी थोरै उहाँहरूको परिचय लिन्छौँ र बुवा र आमाहरूसँग बोल्छौँ, स्थानीय दाइ भाइसँग बोल्छौँ र हामी घटनास्थलतर्फ तपाईँहरूलाई लान चाहन्छौँ। हामी सँगै रहनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला। र अलिकति यस्तो है, ओके।
ठिक छ।
बुवा नमस्कार। बुवाको शुभ नाम बुवा?
नमस्कार नमस्कार। लक्ष्मी प्रसाद उप्रेती।
आमा नमस्कार।
नमस्कार, मुना नेपाल।
आमाको शुभ नाम आमा? नमस्कार।
नमस्कार, बर्कत अली।
तपाईँको शुभ नाम? आमा, ठ्याक्कै हिजो चाहिँ यो घरमा चाहिँ हत्या गरेको श्रीमानले श्रीमती
यो हत्या गरेको सर, अब दिनभरि पानी आयो, हामी त उता वालले छेलेर पल्ला छेउमा छु होइन, छोराबुहारी अब पसल दिनभरि गएका। म चाहिँ एकैचोटि 5 बजी पानी रह्यो अनि भित्रै बाती काट्ने के गरेँ अनि बाहिर निक्लेर त्यहाँ हेर्दाखेरि मान्छे यहाँ झुम्मै देखेँ। अनि मैले भने उताबाट एकजना हाम्रो सर आउँदै हुनुहुँदो रहेछ थापा सर। अनि सर यहाँ के भयो एक्सिडेन्ट भयो भनेर मैले सरलाई सोद्धाखेरि बहिनी छत्तिसले श्रीमती मारो अरे हौ भन्नुभयो।
अनि त्यो श्रीमती मारेर अनि त्यो मान्छे भाग्यो आमा?
त्यो मान्छे अब कता भागो के गरौँ मैले केही थाहा पाइनँ। अनि म यहाँ आएर उता जान सकिनँ, अब मान्छे यहाँदेखिको उहाँ तलसम्म छन्, बजार थियो, गाडी नि मात्रै थियो, मान्छे मात्रै थियो होइन।
बजार थिए।
अब यहाँ कुटपिटै मारमारै हुन आँटिसकेको थियो। अनि म चाहिँ सटक्क घरमा गएँ, मैले देखेको त्यति नै हो, जानेको मैले त्यति नै हो सर।
के बुझ्नुहुन्छ आमा, यो श्रीमानले श्रीमतीलाई मार्नै पर्ने कारणहरू के बुझ्नुभयो?
त्यो मलाई केही थाहा छैन सर, म केही जान्दिनँ, म गाउँ पनि हिँड्दिनँ थिएँ होइन। म अब आफ्नो घर छोडेर म काम पर्दा उहाँहरूको घरमा जाने हो, नपर्दाखेरि बाती काटेर घरमै बस्ने, भगवान्को नाम जप्ने, मेरो त्यति नै थियो।
ल आमालाई धन्यवाद है। ल, तपाईँले केही बुझ्नुहुन्छ यहाँनिर श्रीमानले श्रीमती मारेर फालिदिएछन् घरभित्र?
हामी अलिक तलको मान्छे हो, हाम्रो झापा गाउँपालिका 4 पर्छ।
के के सुन्नुभयो हिजो ठ्याक्कै आउँदाखेरि?
हिजो 11-12 बजीसम्म हामी कामाटोलीमै थियौँ।
ए
त्यहाँबाट पुरा पानी पर्दैछ हिजो दिनभरि।
ए
यसो 4 बजीतिर खबर उता सुने, त्यो फलाना घरमा श्रीमतीलाई श्रीमानले मारेर फरार भयो।
यो मारो भन्ने सुन्नुभयो।
हजुर हजुर, नाम चाहिँ थाहा भएन हामीलाई, कन्फर्म त्यो पनि थाहा भएन।
हत्याराको नाम के बुझ्नुभयो? श्रीमतीको नाम केही बुझ्नुभयो? थाहा भएन है। मैले यहाँ बुवा र दाइलाई नै लान्छु अब घटनास्थलतर्फ। दाइलाई पनि मैले नजिकै ल्याएँ, स्थानीय दाइलाई।
नानी ल यता हो।
दाइलाई पनि ल्याएँ। दाइ नमस्कार, शुभ नाम दाइ?
मेरो अलि
यो घरभित्र चाहिँ आफ्नै श्रीमानले चाहिँ श्रीमतीलाई मारेर फालिदिएछन् है।
हजुर,
तपाईँले कति बेला थाहा पाउनुभयो यहाँनिर?
मैले त बेलुकाखेरि मात्रै थाहा पाएँ।
स्थानीय हुनुहुन्छ।
हजुर,
यो झापा गाउँपालिका कति नम्बर वार्ड?
किन?
3 नम्बरको कामाटोली भन्ने ठाउँ।
हजुर,
आउनुहोस् न बुवा, घटनास्थलतर्फ जाउँ न, आउनु न।
लु
दर्शकबिन, अब हामी घटनास्थलतर्फ लान्छौँ। यही घरभित्र मारेका थिए, विभत्स तरिकाले हत्या गरेर मारेर फालिदिएका थिए। बुवा, केले पो हिर्काएर मारे अरे भन्छ बुवा?
हेमरले काटी ठोकेको हजुर हेमरले
ह्यामर भनेको त काँटी ठोक्ने, फलामको ह्यामरले भनेपछि फलामको ह्यामरले मारे। कहाँ यो घरमा कि अलिक पल्लोमा बुवा?
अगाडि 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 अगाडि
अलि अगाडि आउनु न बुवा, आउनु। भनेपछि यो घर पनि रहेछ नि
यो रासन रसन भन्छ खान्छ।
ए खाना खाने ठाउँ। भनेपछि यो हत्याराको नाम चाहिँ बुवा रगत पनि रहेछ यहाँनिर, यहाँ रगत के छ होइन? बाहिर रगत भनेपछि यहाँनिर पुरै यो पुरै यहाँ त मान्छेले यो
बाबा आँटा र तेल लिएर आऊ ल।
यो त मान्छेले हिजो मान्छेको जमात हो।
हिजो मान्छेको जमातले। दर्शक, म तपाईँलाई ल्याउँछु। यहाँ बुवा हुनुहुन्छ, स्थानीयहरू हुनुहुन्छ। कुन कोठामा बुवा?
यो कोठामा यो लक लागेको छ, यो कोठामा।
ए भनेपछि यो कोठाभित्र, यो कोठाभित्र चाहिँ श्रीमतीको हत्या गर्यो विभत्स तरिकाले।
हजुर हजुर।
हत्याराको नाम चाहिँ के पो भन्नुहुन्थ्यो बुवाले?
36 कि 36 भयो,
36
छत्तिस गणेश,
36 गणेश।
ए 36 गणेश।
छत्तिस गणेश,
36 गणेश
ए हे, यो जुन मृतक छ नि, मृतकको नाम चाहिँ त्यो बहिनीको नाम चाहिँ
कि अनिसा
अनिसा, अनिसा गणेश।
के छ अरे?
गणेश।
अनिसा गणेश।
हजुर
दर्शक पनि, यो घरभित्र चाहिँ श्रीमानले चाहिँ श्रीमतीलाई मारेर यो कोठाभित्र नै ह्यामरले कुटी कुटी विभत्स तरिकाले मारेर फ्याँकिदिन्छन्। स्थानीय बुवाले भनिराख्नु भएको छ, हामी सँगै रहनु होला। र म यता दाईहरू पनि आउनुभएको छ, उहाँसँग तलै झरेर म कुरा गरेँ है। उहाँ आउनु त हुँदै म आमाहरू दाईहरू हुनुहुन्छ स्थानीयसँग सबैसँग म कुराकानी गर्छु। र यहाँ एकदमै विभत्स तरिकाको घटना भएको छ। भाइलाई पनि मैले नजिकै ल्याएँ है। आमा आउनु न, छेउमा आउनु है। बुवालाई पनि मैले यता नजिकै ल्याएँ है।
ठिक छ।
जस्तो यो घटना हुँदाखेरि चाहिँ तपाईँले के के बुझ्नुभयो? हिजो आउँदा चाहिँ के के भएको थियो बुवा? यो घरभित्र लास कस्तो देख्नुभयो?
के अलि अगाडिदेखि ल्याउँ कि के?
अलि अगाडिबाट सुरुबाटै गरौँ न।
ठिक छ। यो घरका मुली मान्छे 10, 15, 20 वर्ष अगाडि नै मरेका हुन्। केटाको बाउ रामेश्वर भन्थे।
ए
अनि केटासँग यो छोराबुहारीको बिहे भइसकेपछि सासू बुहारी नमिलेर सासू अब यता यो घरमा बस्छिन्, दक्षिणको घरमा छुट्टिएर बसेकी छन्। यहाँ यिनीहरू लोग्ने स्वास्नी मात्रै, दुईवटा छोरा दुईवटा नानीहरू छन्, छोरीहरू छन्। श्रीमान विदेश गयो, विदेशबाट कमायो ल्याएको सम्पत्ति आदि इत्यादि भयो। त्यही बिचमा यिनले पनि अब कता कता फोन गर्थे, के गर्थे, विदेशतिर केटाहरू कता के थिए।
ए हे हे।
एउटा मोबाइलमा त्यो मान्छेले विदेशबाट आएपछि मोबाइलमा उसले चाहिँ कुनै एउटा विदेशको पुरुषसँग चाहिँ I love you भनेको देख्यो केटोले।
केटोले
त्यो देखेपछि यिनीहरूको बिचको अन्तर्कलह सुरु हुँदै गयो।
प्रेमिकासँग, प्रेमीको प्रेमीसँग केटा
त्यो के हो, कुनै एउटा विदेशको केटासँग त्यो विषय लिएर यिनीहरूको अन्तर्कलह भएपछि, झगडै भएपछि मैले घरमा बोलाएँ, त्यो केटीका बाबुलाई बोलाएँ, केटाका सरकारवाला मान्छेहरू बोलाएर घरमै बसेर एउटा पञ्चायती छलफल गराएर, हजुर घरमै,
त्यस्तो उचाल्न लाग्यो है। ए हे हे हे। भनेपछि यहाँ गाउँमा छलफल गर्नुभयो? कति दिन अगाडि छलफल भयो बुवा?
यो लगभग 4-5 वर्ष अगाडि, लगभग 4-5 वर्ष अगाडि हो सुरु, त्यहाँदेखि सुरु भएको यिनीहरूको छलफल गराएर अबदेखि मिलेर बस्नु, यस्तो वातावरण केही पनि नगर्नु है, जे जे भयो भयो, एकचोटि अब कमजोरी भयो भने त्यसलाई सधैँभरि लिनु हुँदैन भनियो।
5 वर्ष अगाडि छलफल भयो।
अनि मिलेर बस्दै आइयो। बिचबिचमा फेरि अनि यस्तै आदि इत्यादि विषयहरूमा त्यति सहमति राम्रोसँगले चल्न सकेन। अनि पटक पटक झैझगडा हुँदै हुँदै गइसकेपछि गाउँका मान्छेहरू पुलिस चौकी गइयो, तल्लो घरमा बस्यो, वल्लो घरमा बस्यो, यही घरमा बस्यो, धेरै समाजका मान्छेहरू बसेर नबसेपछि केस अदालत पुग्यो। अदालतमा अहिले डिभोर्सको प्रक्रियामा उता चलेको छ। अदालतले मेलमिलाप केन्द्रमा हालिदिएपछि त्यहाँका साथीहरूले एकचोटि मिलेर बस्न आखिर लोग्ने स्वास्नी हो भन्ने वातावरण सिर्जना गरेर ल्याएर मिलेर बस्दै थिए दुइटैलाई।
दुइटैलाई।
अब त्यसबिचमा आएर पनि केटी चाहिँ यहाँ बस्न नसकेर केही महिना माइतै बसिन्। सडामती भन्ने बजारमा उनी चप्पल पसल गरेर त्यतै त्यतै जिन्दगी बित्दै थिइन्।
ए हे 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 हे।
त्यस्तै अवस्था बित्दै गइसकेपछि फेरि अब केही समय पछाडि उनीहरूको भित्री आत्मकसोटी मिल्दै गयो, फेरि केटी आइन्, मिलेर बसे, रहँदै गए, बस्दै गए, बस्दै गए। अनि बिचबिचमा कचाकुचो हुँदा पनि चल्दै थियो, मारपिट हुँदा पनि चल्दै थियो।
अनि
अनि आजभन्दा 4 दिन 5 दिन अगाडि स्थानीय समाजसेवी छन् एकजना हाम्रो जनप्रतिनिधि कुमार राई भन्ने, ती कुमार राईसँग यिनीहरू झगडा भएपछि त्यहाँ उजुर पुगेछ।
ए
उनले स्थानीय प्रहरी चौकीबाट पुलिसहरू झिकाएर ल्याएर राति बसेर छलफल गराएर आजदेखि तिमीहरू अब झगडा नगर, जे जे भयो भयो भएर नयाँ एउटा पोते किनेर ल्याएर नयाँ पोते लगाइदिएर अब सुरु गरेर बस है मिलेर भनेपछि उनीहरू बस्ने कुरा पनि भए।
दुवैजना मिल्ने भए।
अब केटीको चाहिँ बाध्यात्मक अवस्था हुनसक्छ। अनि भोलिपल्ट केटीको माइत जाने योजना कता के के भन्ने सुन्दै उठ्दै थियो। अब यो केटो चाहिँ मिस्त्री हो, यस्ता घर बनाउने कामहरू गर्छ, दिउँसो त्यहाँ कता यहीँ छिमेकमै घर
ए
त्यही त हमरले हानेको।
बनाउने, त्यही घर बनाउने काम कता के गर्दै थियो।
ए हे हे।
यो दिनभरि पानी परेको दिन, अनि दिउँसो 11 बजीतिर खाना खान आयो। खाना खान आउँदाखेरि अब के रह्यो, यो आँगनमा यहाँ एउटा रातो साइकल छ, यो कसैको साइकल, यो घरको साइकल होइन, पर कसै कोही मान्छेको साइकल हो, साइकलमा पछाडि रड बाँधेको छ, साइकल यहाँ थियो। अनि के अवस्था देख्यो, पानी परिरहेसकेपछि भित्र त्यो घटना घटेछ। त्यो करिब 12-1 बजीको समयमा यो हुनुपर्छ हो।
दिउँसो पानी परेकै अवस्था।
हजुर, 12-1 बजी खाना खाने समय उहाँहरूको हुन्छ, त्यही बिचको समय हुनसक्छ। बेलुका 3:30तिर छोरीहरू साना नानीहरू स्कुलबाट यहाँ आएर भित्र हेर्दा आमा सुतिरहेको देखेपछि हल्ला गरे, बोलाए, आमा बोलिनन्। हजुरआमालाई गएर भने, हजुरआमा आमाको त यस्तो यहाँबाट रगत आइरहेको छ, बोलाउँदा बोल्दिनन्, एउटा आँखा यस्तो निक्लिन खोजेको छ, घाउ पनि छ, एउटा खुट्टो टेक्थे, एउटा भुइँमा छ, एउटा खुट्टो माथि छ भनेपछि के हो हजुरआमालाई, आमा मम्मीलाई राम्रो छैन त भनिन्। त्यसपछि हजुरआमा चाहिँ यहाँ नहेरिकन ऊ यसो गाउँमा मेरै घरमा पुगेछन् माथि, म पालिकातिरै थिएँ, दिनभर उतै बसेको थिएँ।
ए
अनि यता आइन्, आएपछि ओल्लो घर पल्लो घरलाई खबर गरिन् क्या र। त्यसपछि म आएर घरमा बस्दा बस्दा धेरै मान्छेहरू देखिए। त्यो यहाँ यस्तो भएको छ ममा थाहा भएन। यहाँ मान्छे अलिक झुरुप त्यहाँ भएपछि के भएछ हामी तलतिर भएको यस्तो यस्तो भन्दै आएर थियौँ दिउँसो, सायद के भएको होला जाउँ न भन्ने। अनि म आउँदाखेरि सबै मान्छे आँगनमा यहाँ माथि सिकुवामा कोही थिएनन्। अनि म आएँ सरसर भित्र म आफै पसेँ, हेरेँ सुतिराखेकी, म त मरेको छ भन्ने मैले सोचेको थिइनँ। अनि छेउमा गएँ, यसो हेरेँ, चालचुल बुझिएन, थप्पडी मारेँ, सुइया गरेँ, हल्ला गरेँ, आँखा चलेनन्। निहालेर हेर्दाखेरि छाती चलेन। अनि अवस्था ठिक छैन भने अनि देशमा धेरै मान्छेहरू हेर्ने कामहरू गऱ्यौँ। त्यही बिचमा एकछिन पछाडि प्रहरीहरू आइपुगिसके। प्रहरीहरू आएपछि त्यो भिडलाई अलिक हटाएर प्रहरीहरूले आफ्नो काम गर्ने कामहरू गरे।
सुरु गर्नुभयो।
त्यही बिचमा अब अनि गाउँका माइतीहरू आए। माइती त पहिलेदेखि त्यसपछि आइसकेर नि हो हल्ला आदि इत्यादि आक्रोशित भिडले यहाँ चाहिँ नि हाम्रो मान्छे मारियो यताउता, यो समाज जवाबदेही आदि रिसाउने कामहरू भयो अरे।
त्यस्तै गतिविधि त्यो त स्वाभाविक हो, स्वाभाविक हो।
केटी पक्षको मान्छेहरू रिसायो उफ्रिए।
आफ्नो छोरी चेली मर्दाखेरि उनीहरू अन्तरात्माले पीडा पोख्नु स्वाभाविक हो।
हो त, हो त, हो त, हो, पीडा पोख्न पायो।
अनि कसले के भने कसले के भने कसको भनाइमा कोही चित्त बुझेन, त अलिअलि ततमम भयो, घुर्साघुर्सी हुँदै थियो। प्रहरीहरूले तपाईँहरू सरकार बाहिर मान्छेहरू जानुहोस् भन्नुभयो। हामीहरू निक्लेर घरतिर लाग्यौँ। 11 बजीतिर प्रहरीले उठाएर लास लग्यो। अब त्यो घटनाक्रम गरेको मारेको देख्ने कोही छैन। त्यहाँ हेर्दाखेरि भुइँमा टेबलमाथि राखेका ती हुन्छ नि, टेबलमा सजाएर राखेका फुलहरू, ती फुलहरू भुइँमा लडेका छन्। त्यसको मतलब धकेलाको लडाइँले भएको हुनसक्छ भन्ने हाम्रो शङ्का छ। उतापट्टि खाटको उतापट्टि ह्यामर छ भुइँमा, त्यही ह्यामरले हानेको हो भन्नेमा हामीहरू पुग्यौँ।
त्यतिमा तपाईँहरूको अनुसन्धान भयो।
अनुसार त्यति मात्रै हो, त्यो देखेको कसैले छैन।
ठ्याक्कै बुवा, यो मार्नुकै कारण चाहिँ के रहेछ? 4-5 वर्ष अगाडि त्यही मेसेज देखेर चाहिँ मारेका हुन् कि श्रीमानले अथवा के हो?
यिनीहरूको एक अर्कामा शङ्काको प्रवृत्ति नै हो, चारित्रिक शङ्का स्पष्ट त्यही विषयमा उनीहरू पटक पटक हुन्थ्यो।
केटाले केटीलाई धेरै शङ्का गरे,
अनि केटी पनि भन्थ्यो यो अत्याचार व्यभिचारी छ, म दिउँसो जतिसुकै बेला पनि मलाई यसले चाहिँ दुःख दिन्छ, म त्यो थाप्न सक्दिनँ, म कमजोरी मान्छे भनेर उनी सम्बन्धित महिलाहरू चाहिँ पीडा पोख्दै पनि हिँड्थिन्।
मार्न सक्छ, कुट्न सक्छ। ए हे हे
ऊ अझै त्यो खालको प्रवृत्ति उसँग थियो। अनि उनी चाहिँ मलाई अलिक सक्दिनँ, यस्तो अवस्थामा मलाई सुरक्षा दिनु पऱ्यो भन्ने भन्दै गाउँमा भन्दै गर्थ्यो।
त्यति पनि गाउँमा भन्नुभयो।
त्यो पनि भन्दै हिँड्थिन् भनेको छ।
भनेपछि यो घरमा चाहिँ को को बस्नुहुन्छ? जो यो दम्पति अनि एउटा नाति नातिनी, ए दुईवटा छोरीहरू बस्थे।
त्यही दम्पति मात्रै हो र नातिहरू दुईटी नातिनी छन्। एउटी वानमा पढिन्छ, एउटी एलकेजीमा होला, साना नानीहरू छन्।
भनेपछि यो घटनाको रहस्य केही पनि बुझिएन होइन?
त्योभन्दा अगाडि केही पनि छैन बुझेको। यसको यिनीहरूको अर्थ केही हुँदै हुँदैन। अब यहाँ यो साइकल कसको थियो त्यो होइन, अब कसरी साइकल यहाँ आयो,
बा हत्याराकै हो कि बा अर्काको हो कि?
बा त्यस्तै हत्या साइकलवालाले त्यो काम गरेर त्यो भएको हुनसक्छ। तर ऊ पनि किन फरार भयो? आफ्नो मोटरसाइकल त्यो मोटरसाइकल लगेर तल सिमाना इन्डिया 10 गजाको छेउमा ग्यारेज छ, त्यो ग्यारेजमा राखेको रहेछ। यसलाई भोलि फोन गरिदिनुहोस् है, म एकछिनपछि पारी चौर आउँछु भने पारी चौर मान्छे पारी चौर मोटरसाइकल त्यहीँ रहेछ।
ए भनेपछि इन्डिया तरीको श्रीमती मारेर इन्डिया काटियो।
अनि यो कुरो थाहा पाइसकेपछि ग्यारेजवालाले प्रहरीलाई खबर गरेको छ अरे, अब सायद प्रहरीले गाडी ल्यायो होला।
ए हे हे बुवा, ठ्याक्कै नि यो मान्छेले त हत्या गर्यो होइन? हत्या गरेर अहिले यो मान्छे श्रीमती हत्या गरेर इन्डिया फरार भयो मोटरसाइकलै लगेर।
हजुर हजुर,
कति तल हो यहाँबाट?
यहाँबाट करिब 5-7 किलोमिटर पर्छ बोर्डर छ।
7 किलोमिटर इन्डियाको बोर्डर छ। त्यतिमा उसले चाहिँ त्यहाँ ग्यारेजमा चाहिँ साइकल राख्यो नि, ऊ इन्डिया गएर आउँछु भन्यो, उता उतै हरायो, हत्यारा फरार भयो।
हरायो। हजुर,
दिगलबेन बोर्डर।
भने यो मान्छे चाहिँ डिगल ब्याङ्क भन्ने ठाउँबाट गयो। यो जो थियो नि यो हत्याराको यो पुर्ख्यौली घर यही नै हो कि अरू पनि हो बुवा?
यही हो, यही हो,
यही मात्रै हो। उसको दाजुभाइ को को छन् परिवारमा?
पनि पो छैन हौ।
भनेपछि एउटै सिङ्गल थियो मान्छे,
यसै गरी उसको दाजुभाइ एक्लै हो, छोरो छोरीहरू छन्, दिदीबहिनी छन् यसका।
भनेपछि एक्लै एउटै छोरो थियो।
दिदीबहिनी चाहिँ यता उता यता उता चारपट्टि छन्, तिनवटी चारवटा दिदीबहिनी छन्।
चोटपटक चाहिँ आँखाहरू निक्लिन खोजेको थियो बुवा, पुरै निक्लिन खोजेको थियो।
त्यस्तो पुरै घाउ देखिने रगत खलखली बग्ने घाउ छैन। एउटा आँखो प्लिक्क देखिने यस्तो निक्ले जस्तो छ, एउटा आँखो चिम्म छ, अनि मुखतिर फिट आएको छ। त्यो ह्यामरले कतै काहीँ त्यो नलाग्ने गरी तर अप्ठ्यारो ठाउँमा हानेर मारेको हो।
अप्ठ्यारोमा हानेर मार्यो। दर्शक पनि हामी सँगै रहनु होला। अब पुनः फेरि हामी चाहिँ यो घरमा चाहिँ आफ्नै चाहिँ श्रीमानले चाहिँ श्रीमतीलाई मारेर घरभित्र फालिदिएका थिए। अब हामी थप कुराकानी श्रीमती पक्षकोबाट, मृतकको पक्षबाट पनि कुराकानी ल्याएर आउनेछौँ। हामी सँगै रहनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुने हाम्रो लाखौँ दर्शकहरूलाई हृदयदेखि धन्यवाद दिँदै, विभिन्न अनलाइन टेलिभिजनका सम्पूर्ण दर्शकलाई धन्यवाद दिँदै म बिरु लिम्बू झापाको यो चाहिँ झापा गाउँपालिका वडा नम्बर 3 कामाटोलीबाट यो हत्या भएको घरबाट श्रीमानले श्रीमतीलाई मारेर फ्याँकेको यो घरबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवा।
स्थानीयको तर्फबाट हामीले भन्नुपर्दा भनेको घटनाको सत्य तथ्य छानबिन हुनुपर्छ। अब कसको के कति त्यसमा संलग्नता छ, आमाको हैसियत के छ, आमाको त्यो जानकारी पाएको हो होइन।
ए भनेपछि आमा पनि यो घरमा बस्नु भएको थियो?
यो घरमा आमा यही आँगन जोडिएको घरमा छ।
ए यो तल्लो घरमा आमालाई त के कुछ थाहा होला नि त है?
आमाले त्यो थाहा भएको नभएको प्रहरीले जान्नुपर्छ, हामी जान्दैनौँ, अब जान्दैनौँ।
ए
अब यो साइकल यहाँ कसको थियो, त्यो यहाँ रहेको रातो रङको साइकल छ, पछाडिपट्टि रड बाँधेको साइकल छ, त्यो साइकल कसको थियो, त्यो साइकलवालालाई खोजी गरेर अब हत्यारा एक्लै छ कि त्यो साइकलवाला समेत हो कि अथवा कसो किन त्यस्तो अवस्था रह्यो, त्यो अनुसार गहिरो अनुसन्धान गरेर दोषीलाई कारवाही गरिदिनुपर्छ हाम्रो भनाइ हजुर, ल धन्यवाद।
स्थानीयको माग त्यति हो। ल thank you बुवा।